सम्माननीय सभामुखज्यूले चाहिँ मुख्य दलका प्रमुख सचेतकहरूलाई अहिले बैठक बोलाउनु भयो। प्रमुख सम्माननीय सभामुखज्यूबाट चाहिँ 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सकेसम्म सहमतिको बाटोबाट अगाडि बढाउँ भनेर उहाँले चाहिँ जुन बैठक आयोजना गर्नुभएको थियो, सबै सहभागी साथीहरूले आफ्ना आफ्ना विचारहरू राख्नुभयो र खास गरी सरकारले चाहिँ 1 गतेको जुन सङ्घीय संसदको बैठकमा नीति कार्यक्रम प्रस्तुत गर्नका निम्ति सरकार सम्पूर्ण रूपले तयारी अवस्थामा छ। त्यसका निम्ति सरकारले आवश्यक सम्पूर्ण कामहरू गरिसकेको छ। हामीलाई के विश्वास छ भनेदेखि प्रमुख प्रतिपक्षी दलले विगतमा जुन विषयहरू उठाउँदै आइरहेको छ त्यो आफ्नो ठाउँमा त्यो छलफलको विषय बन्न सक्छ, तर सहकारीहरूको चाहिँ छानबिन गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ जहाँ सहकारीमा समस्या छन् त्यहाँ त्यहाँ छानबिन गर्नका लागि संसदभित्र समिति बन्नु पर्यो र सांसदहरूलाई छानबिनको काममा लगाउनु पर्यो र त्यो नहुँदासम्म संसद चल्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अनुपयुक्त र वास्तवमा चाहिँ त्यो गैर संसदीय कुरा हो भन्ने हाम्रो बुझाइ हो। त्यस ढङ्गले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन, हामी त्यो चाहन्छौँ। तर कुरा के छ भने सिँगै सहकारीका समस्याहरू समाधान गर्नुपर्नेछ। त्यसका निम्ति के गर्नुपर्छ भनेर सरकारलाई सुझाव दिने काम हामीले गर्न सक्छौँ। सरकारले त्यसका निम्ति आवश्यक ठोस किसिमको पहल कदम लिनुपर्नेछ। त्यसका निम्ति सरकार गम्भीर पनि छ। तर संसदभित्र सांसदको समितिहरूलाई चाहिँ नि संसदहरूबाट संसदीय समिति बनाएर अनि सबै सहकारीका चाहिँ हिसाब किताबहरू हेर्ने र छानबिन गर्ने भन्ने कुरा चाहिँ त्यो उपयुक्त कुरा र त्यो स्वाभाविक र न्यायसङ्गत कुरा होइन। यसमा प्रमुख प्रतिपक्षी दल यसमा गम्भीर बनोस् भन्ने हाम्रो एउटा भनाइ हो। यसमा खास गरी यो छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब सरकारको चाहिँ उप प्रधानमन्त्री बचतको अवचलन गरेको विषयलाई निरन्तर रूपमा कङ्ग्रेसले संसदमा विषयहरू उठाइराख्ने, तर त्यसका विषयमा चाहिँ उप प्रधानमन्त्रीले म जवाफ दिन्छु भन्दा रोस्टममा पनि जान नदिने र ओइल घेर्नेसम्म ढङ्गले जुन ढङ्गले उहाँहरू आउनुभयो त्यो वास्तवमा गैर संसदीय एउटा चाहिँ शैली हो, त्यो अलोकतान्त्रिक शैली हो। यस्तो प्रकारले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन। त्यस कारणले म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कङ्ग्रेस यसमा एउटा पुरानो राजनीतिक पार्टी हो र त्यस कारणले गर्दाखेरि पनि यो एउटा चाहिँ नि कङ्ग्रेसले जिम्मेवारीका साथ, जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ र 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ। त्यसपछिका बैठकहरूमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। होइन, मैले फेरि पनि भने नि, नेपाली कङ्ग्रेसले जुन नीति कार्यक्रम प्रस्तुत गर्ने विषयलाई अरू कुनै विषयसँग सौदाबाजी गरेर त्यसमा चाहिने अप्ठ्यारो सिर्जना गर्ने, त्यो बैठक सञ्चालन हुन नदिने, यस प्रकारले गैर जिम्मेवारीपूर्वक कङ्ग्रेस प्रस्तुत हुन्छ भन्ने मलाई लाग्दैन। हामी कसैलाई पेलेर जाँदैनौँ, हामी पेलेर जाने त्यो खालको ढङ्गले हामी प्रस्तुत भएका पनि छैनौँ। सकेसम्म सबै राजनीतिक पार्टीहरूलाई, खास गरी प्रमुख प्रतिपक्षी दललाई सहमतै गराएर उहाँहरूसँग संवादै गरेर सहमतिकै साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा सरकार अत्यन्तै सचेत पनि छ, जिम्मेवार पनि छ। त्यस कारण हामीले हरसम्भव प्रयास पनि गरेका छौँ। म संसदीय मामिला मन्त्री पनि भएको नाताले विभिन्न दलहरूसँग समन्वय गर्ने, औपचारिक अनौपचारिक संवादहरू गर्ने र सहमतिका निम्ति वातावरण बनाउनको लागि निरन्तर रूपमा हामी लागिरहेका छौँ। आज बिहानै मात्र पनि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको नेता लगायतका नेताहरूलाई बोलाउनु भयो, छलफल गर्नुभएको छ, सहमतिका प्रयासहरू भएका छन्। त्यस कारणले सरकार चाहिँ यसमा असाध्यै जिम्मेवार बोधका साथ आफूलाई चाहिँ प्रस्तुत गरेको छ। हामी त्यही ढङ्गले लाग्दैछौँ।